दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2081 सालको असार महिनाको मिथुन राशिको तपाईको राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। मिथुन राशि हुने महानुभावहरूलाई चाहिँ यो असार महिना के कस्तो रहनेछ, तपाईको ग्रह गोचरले तपाईका लागि के कतिको सपोर्ट गर्नेछन्, कुन कुन क्षेत्रमा तपाईले थोरै सङ्घर्ष बढाउनु पर्नेछ, कुन कुन क्षेत्रमा तपाईले विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ, के कस्ता उपाय गरेर अगाडि बढ्दा चाहिँ तपाईका लागि असार महिना अझ प्रभावकारी र अझ राम्रो बन्नेछ। ढिला नगरिकन प्रवेश गरौँ असार महिनाको वृष राशिको तपाईकै राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2081 सालको असार महिनामा ग्रह गोचरको प्रभाव र तपाईको मासिक जीवन के कस्तो बन्दैछ, समग्रमा ग्रह गोचर स्थिति हेर्दै गर्दा तपाईका लागि असार महिना सकारात्मक नै बनिदिने अवस्था रहेको छ। किनभने सूर्य ग्रह प्रथम भावमा, बुध ग्रह 15 गतेसम्म प्रथम भावमा, त्यसपछि दोस्रो भावमा शुक्र ग्रह 21 गतेसम्म प्रथम भाव, त्यसपछि दोस्रो भाव, मंगल ग्रहको स्थिति 11 भावमा सकारात्मक रहनेछ र 21 गतेदेखि उताको समय दोस्रो भावमा लक्ष्मी नारायण योगको प्रभाव पनि रहनेछ। त्यसैले समग्र जीवन सकारात्मक नै मान्न सकिन्छ। अब तपाईका लागि विशेष सुरुवाती समयमा चाहिँ थोरै बोलीमा विचार पुर्याउनुहोला, किनभने तपाईको यो असार महिनामा अत्यधिक हिम्मत, आँट, पराक्रम बढ्न सक्ने समय देखिएको छ। आफूभित्र रहेको शारीरिक शक्ति, ऊर्जाको सही सदुपयोग गर्दा तपाईले प्रशस्त लाभ उठाउन सक्नुहुनेछ। तर 15 गतेसम्म लगभग 21 गतेसम्मका लागि चाहिँ तपाईले बोलीमा विचार पुर्याउनु पर्नेछ। बोलीले गर्दाखेरि कामहरू बिग्रिन सक्छन् कि भन्ने महिना पनि हो। थोरै बोलीमा विशेष ध्यान दिनुहोस्। थोरै आफूभित्र तपाईको शक्ति साहससँगै रिस आवेग पनि बढ्न सक्ने हुँदाखेरि रिस आवेगले कहिलेकाहीँ काम बिगार्न सक्नेछ। यी कुरामा भने तपाईले ध्यान पुर्याउँदाखेरि समग्र महिना तपाईले सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुनेछ। यो समग्रतामा बोलीमा सकारात्मक प्रभाव बढ्नेछ र अरूको मन जित्न सक्ने समय हो 21 गतेदेखि उताको समय। र विशेष तपाईका लागि सुरुवाती समयदेखि नै अपुरा काम कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आफू लगनशील भएर बढ्ने कोसिस चाहिँ गर्नुहोला। सकारात्मक मार्गको खोजी गर्दै बढ्ने कोसिस गर्दा अझ राम्रो परिणाम मिल्नेछ। स्वपराक्रम बढ्न सक्ने महिना हो। आफ्नो लक्ष्यलाई पहिचान गरेर निरन्तर रूपमा तपाई मेहनत खर्चिँदै बढ्नुहुन्छ भने चाहिँ राम्रो उपलब्धि हात पार्न सक्नुहुनेछ। केही नयाँ काम कार्यको सुरुवात थालनी गरेर बढ्न सक्ने महिना रहनेछ भने कहिलेकाहीँ अरूको विश्वास गर्दा कार्यस्थानमा हानि पुग्न सक्छ कि भन्ने महिना हो। र पनि सुरुवाती समयदेखि नै बुध आदित्य योगको प्रभाव रहने हुँदाखेरि सृजनात्मक काम कार्यहरूलाई पनि पूरा गर्न सक्ने, सबैसँग मेलमिलापपूर्ण वातावरण सिर्जना गरेर अगाडि बढ्नुहुन्छ भने राम्रै उपलब्धि हासिल गर्न सक्नुहुनेछ। काम कार्यको क्षेत्रमा कुनै पनि कुरामा धेरै लापरवाहीपन चाहिँ नगर्नुहोला। समयको सही सदुपयोग गर्नुहोस्। तपाईँले दिन प्रतिदिनको मूल्याङ्कन गरेर कामको मूल्याङ्कन गरेर अगाडि बढ्दाखेरि राम्रो परिणाम प्राप्त गर्न सक्नुहुनेछ। विशेष ग्रह गोचर स्थिति हेर्दै गर्दाखेरि तपाईँका लागि बैंकिङ आदि कारोबारको क्षेत्रमा पनि सफलता मिल्नेछ। IT प्राविधिक क्षेत्रमा पनि सफलता मिल्नेछ भने सृजनात्मक काम कार्यको क्षेत्र, प्रशासनिक काम कार्यको क्षेत्र, कृषि पशुधन आदिको क्षेत्रबाट पनि राम्रै उपलब्धि हासिल गर्न सक्नुहुनेछ। अब त्यसो भए व्यावसायिक क्षेत्रतर्फ हेर्दै गर्दाखेरि तपाईका लागि के कस्तो रहनेछ त? सूर्य, शुक्र र बुधको दृष्टि प्रभाव रहनाले व्यावसायिक क्षेत्रबाट पनि राम्रै लाभ उठाउन सकिनेछ। तर तपाईको सातौं भावको मालिक विशेष बृहस्पति ग्रह बाह्रौं भाव व्ययस्थानमा गोचर गर्ने हुँदाखेरि नयाँ नयाँ लगानी गर्दा चाहिँ होस पुर्याउनु पर्नेछ। आवेशमा आएर तपाईँले नयाँ लगानी गर्ने कार्य नगर्नुहोला। व्यावसायिक लगानीका लागि अरूमा छिट्टो विश्वास चाहिँ नगर्दा नै तपाईँका लागि राम्रो हुनेछ। तर यसको तात्पर्य पूर्ण व्यावसायिक क्षेत्र नराम्रो बन्छ भनेको चाहिँ होइन। पूर्वकृत गरेका लगानीका पक्षबाट भने तपाईँको राम्रो परिणाम प्राप्त गर्दै, राम्रो इनाम प्राप्त गर्दै अगाडि बढ्न चाहिँ सक्नुहुनेछ। अब तपाईँका लागि यो असार महिनामा आर्थिक दृष्टिले हेर्दै गर्दाखेरि मङ्गलको गोचर प्रभाव खुद 11औं भावमा रहनेछ। यसले गर्दाखेरि तपाईँको आर्थिक आय आर्जनको मार्गहरू खुल्न सक्ने समय देखिएको छ।
दैनिकी आय आर्जनको पक्ष भयो, मासिक आय आर्जनको पक्ष सकारात्मक रहनेछ भने विशेष सुरुवाती समयमा केही खर्च भए तापनि विशेष तपाईँका लागि 21 गतेदेखि उताको समय लक्ष्मीनारायण योगको प्रभाव रहनाले के कसरी धन सञ्चित गर्न सकिन्छ र चल अचल सम्पत्ति आदिको कारोबारको क्षेत्रमा हुनुहुन्छ भने पनि त्यस्ता कुराहरूबाट विशेष 21 गतेदेखि उताको समय चाहिँ लाभ उठाउन सक्नुहुनेछ। कारोबारको क्षेत्रबाट तपाईँले राम्रै परिणाम प्राप्त गर्न सक्ने समय देखिएको छ। 21 गतेदेखि उताको समय धन सञ्चय गर्दै अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ। अब तपाईँका लागि समग्रतामा आर्थिक दृष्टिले तपाईँका लागि राम्रो नै देखियो। अब शैक्षिक क्षेत्रका दृष्टिले विद्यार्थी वर्गहरूका लागि चाहिँ के कस्तो रहनेछ त? शैक्षिक क्षेत्रका दृष्टिले मंगलको दृष्टि प्रभाव एउटा राम्रो रह्यो र अर्को पक्ष भनेको शुक्रको गोचर स्थिति पनि राम्रो हुँदाखेरि तपाईँको पढाइको पक्षलाई तीव्र रूपमा अगाडि बढाउन सक्ने महिना देखिएको छ। पढ्दै भन्दै जाँदाखेरि सामान्य बाधा अडचन कहिलेकाहीँ महसुस गर्न सक्नुहोला। तपाईँको पर्याप्त समय नजुट्न सक्नेछ र पनि समय जुटाएर अगाडि बढ्ने कोसिस गर्दा मेहनतको परिणाम तपाईँले पढाइको क्षेत्रमा पनि प्राप्त गर्न सक्नुहुनेछ। अब कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ लड्दै भिड्दै हुनुहुन्छ वा कुनै महत्त्वपूर्ण एक्जामहरू दिँदै हुनुहुन्छ भने तपाईँका लागि कहिलेदेखि उताको समय बढी राम्रो छ भन्दाखेरि 21 गतेदेखि उताको समय चाहिँ अझ प्रभावकारी बन्दिनेछ। त्यो विशेष विचार गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईँका लागि के कस्तो रहनेछ त? स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईँका लागि यो महिना त्यस्तो ठूलो नकारात्मक असर त देखिएको छैन। सामान्य स्वस्थ जीवन नै रहन सक्ने महिना हो। तर मैले यसो भन्दै गर्दाखेरि विशेष वृद्ध वृद्धाहरूले चाहिँ खानपिन, आहार विहार जस्ता कुराहरूमा पनि ध्यान पुर्याउनु पर्ने समय चाहिँ रहेको छ। विशेष युवा पुस्ताहरूका लागि भने त्यस्तो ठूलो नकारात्मक असर स्वास्थ्यमा देखिएको छैन। अब पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि तपाईँको अग्रज व्यक्तित्व, दाजु समान व्यक्तित्वहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ, किनभने मंगलको गोचर स्थिति राम्रो नै हो। आफू पनि मिलेर बढ्ने कोसिस गरौँ, तपाईँका लागि राम्रो हुनेछ भने 21 गतेदेखि उताको समय कुल कुटुम्ब, आफन्त, परिवारजनहरूबाट अपेक्षाकृत तपाईँले राम्रो साथ सहयोग, हौसला, प्रेरणा पनि प्राप्त गर्दै बढ्न सक्ने महिना देखिएको छ। यसरी हेर्दै गर्दाखेरि पारिवारिक सम्बन्धका दृष्टिले पनि तपाईँका लागि सकारात्मक नै रह्यो। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि शुक्रको गोचर पक्ष राम्रो हुँदाखेरि प्रेम सम्बन्धबाट घुमफिर केही मनोरञ्जन गर्ने अवसर पनि जुट्न सक्ने समय देखिएको छ। प्रेम सम्बन्धको पक्षमा राम्रो नै देखियो भने वैवाहिक सम्बन्धका दृष्टिले चाहिँ यहाँ थोरै विचार पुर्याउनु पर्नेछ, किनभने बृहस्पतिको गोचर प्रभाव त्यति राम्रो चाहिँ देखिएको छैन। श्रीमान श्रीमतीको स्वास्थ्यका कुराले पनि केही असर पुग्न सक्ने र कुनै आर्थिक खर्चका कुराहरूले पनि असर पुग्न सक्ने समय रहेको छ। त्यसैले वैवाहिक सम्बन्धलाई चाहिँ राम्रो बनाउने कोसिस गर्नुहोला। यद्यपि पुरा महिना नराम्रो नै हुन्छ भनेको चाहिँ होइन, किनभने शुक्र र बुधको दृष्टि प्रभाव पनि यहाँ राम्रो परेको हुँदाखेरि यदि असमझदारीका कुराहरूलाई हटाउँदै मेलमिलापपूर्ण वातावरण सिर्जना गर्ने कोसिस गर्दा दाम्पत्य सम्बन्धमा पनि एकअर्कामा सहयोगी भावनाका साथ अगाडि बढ्न सक्ने महिना चाहिँ बनिदिनेछ। अब यात्राका दृष्टिले तपाईँका लागि के कस्तो रहनेछ त? वैदेशिक यात्राका कार्यहरू पनि अगाडि बढ्न सक्ने महिना रहेको छ। तपाईँका अड्किएका, रोकिएका, अधुरा अपुरा यात्राका कुराहरूलाई तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। लामो दूरीको यात्राका कुराहरूमा पनि राम्रो नै देखिएको छ। वैदेशिक यात्राका कुरामा पनि तपाईँका लागि सकारात्मक नै देखिएको छ। अब समग्रतामा तपाईँका लागि व्यावसायिक क्षेत्र भने मध्यम रहे तापनि अन्य काम कार्य, आर्थिक पक्ष, सम्बन्धको पक्षहरू राम्रो नै देखिएको छ। तपाईँले महिनालाई अझ राम्रो बनाउने कोसिस गर्नुहोला। अब तपाईँका लागि चन्द्र गोचर अनुसार कुन कुन दिन चाहिँ नराम्रा रहेका छन् हेर्दै गर्दा असार महिनामा 10 गते, 11 गते, 19 गते, 20 गते, 28 गते र 29 गते यी दिनहरू त्यति राम्रो चाहिँ देखिएको छैन। यी दिनहरूमा चाहिँ नयाँ काम कार्यको क्षेत्रमा अगाडि नबढ्नुहोला। कुनै शुभ निर्णय गर्ने कुराहरूमा सोच विचार गरेर गर्नुपर्नेछ। लामो दूरीको यात्रा सकेसम्म नगर्दा नै तपाईँका लागि राम्रो हुनेछ। विशेष अन्य दिनहरू चाहिँ सामान्य रूपमा सकारात्मक नै मान्न सकिन्छ। अब यो महिनालाई राम्रो बनाउन हामीले के कस्ता उपाय गर्न सक्नेछौँ? उपायका लागि हेर्दै गर्दाखेरि शुभ अङ्क 1 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ सेतो वा केसरी रङ तपाईँका लागि राम्रो देखिएको छ। कुनै शुभ कार्य गर्नु वा महत्त्वपूर्ण यात्रामा तपाईँ निस्कँदै हुनुहुन्छ भने तपाईँले आफ्नो इष्टदेवलाई सम्झनुहोस्। ओम इष्टदेवाय नमः यो मन्त्र जप गर्दै काम कार्यको सुरुवात वा यात्रामा निस्कनुहुन्छ भने तपाईँले शुभ परिणाम प्राप्त गर्न सक्नुहुनेछ। 2081 सालको असार महिना तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।